राजेशजीले चाहिँ शुक्रजीलाई चाहिँ मुद्दा हाल्नु भएको छ इलाकामा।
हो।
श्रम संस्कृति पार्टीको श्रमदानमा चाहिँ अथवा हर्क साम्पाङले चलाएको श्रमदानमा चाहिँ छोरा मान्छे जानु, छोरी चेली चाहिँ नपठाउनु, त्यहाँ चाहिँ असाध्यै सांस्कृतिक विचलन छ। अनि त्यहाँ दुईटा कारणले श्रमदानमा मान्छे जान्छ, एउटा चाहिँ चन्दा पैसा त्यो चलाउन पाएर त्यसको कुनै अडिट छैन, अर्को चाहिँ केटा र केटी घुम्न पाएर कि सिधा भाषामा भन्नुपर्दा त्यो सांस्कृतिक विचलन छ। धेरैवटा डिभोर्स केसहरू इलाकासम्म पुगेको छ भन्ने कुरा आउँछ बारम्बार के, अहिले चाहिँ खुलेरै आयो सहसचिवबाटै। खास के हो सर यो भित्र त्यस्तो हो? हर्क साम्पाङज्यूले पार्टीभित्र हाम्रो सांस्कृतिक विचलन आयो, त्यो पार्टीसँग जोडिएको विषय होइन, हामी अनुसन्धान गरेर कारवाही गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ राजेश खिम्लुङ र शुक्रकुमारी राईलाई भन्नुभयो हो। यो तपाईँकै पार्टीको अध्यक्ष हर्क साम्पाङ नै फोहोर छ भन्ने कुरा, सांस्कृतिक विचलन उहाँमा पनि छ भनेर बारम्बार प्रश्न उठ्छ नि बेला बेला।
होइन।
त्यस्ता नाते यस्तो पो कुरो भनेको यो भिडियो हेर्नुहोस् अनि कुरा बुझ्नुहुनेछ। हे, किन लाउरे लाउरेनीहरू पैसावालाहरू मात्र धेरै ज्यादा रहेछ र अर्को कुरा भनेको केटाकेटी बुढाबुढीहरू होइन, मोज मस्तीमा पल्किनेहरू, ढाडे बिरालो भन्नेहरू र लाउरेको बुढाबुढीहरू र बुढा विदेशमा बुढी विदेशमा भएकोहरू भनौँ न यही उमेरमा मोज मस्ती गर्नुपर्छ भन्नेहरू चाहिँ किन गएको रहेछ भन्ने चाहिँ यो भिडियोले थाहा हुँदैछ है। हर्क सोल्टी के हो यस्तो पारा? र राई लिम्बू जातीयवाद भनेको पनि अब हर्क साम्पाङजीकै पार्टीलाई चिनिन्छ। त्यही भएर म के भन्छु, बिगार्नु चाहिँ यति साह्रो नबिगारौँ है, कारबाही होला है फेरि बिगार्नु चाहिँ। भनेपछि त लाउरेनीहरूको श्रीमतीहरू गाह्रो पो छ त हौ मलाई। लाउरेनीहरूको श्रीमती, म केही बोलिनँ, तपाईँ आफै हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् अनि कुरा बुझ्नुहुनेछ है। ल ओके, म चाहिँ केही बोलिनँ, अब गाह्रो छ हौ मलाई, गाह्रो छ मलाई जिउन यहाँ हो हो, आज किन किन गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कहाँ सक्छु रे, हो भन म कहाँ बाँच्छु रे। श्रमदानको नाममा श्रमदानको नाममा के हो यस्तो पारा? गाह्रो छ हौ मलाई, गाह्रो छ, गाह्रो छ मलाई जिउन यहाँ, अब गएर श्रमदान गर्ने। जस किन यति साह्रो हाई हाई हुई गरेर घरदेखि हेर्नु, म त सिधा भनिदिन्छु, हामी जस्तो मान्छेहरू चाहिँ श्रमदान गर्न सकिँदैन है। किनभने बिहान बेलुका काम नगरिकन माम खानु पनि गाह्रो हुन्छ हामीलाई होइन। त्यही भएर हामीसँग जो पैसाले भरिपूर्ण छ लाउरेको श्रीमतीहरू होइन, लाउरेको श्रीमती भन्ने बित्तिकै हाँस उठ्छ भने नि मलाई, उनीहरूको लागि चाहिँ ठिक छ, हाम्रो लागि चाहिँ ठिक छैन। किनभने बिहान बेलुका हामीले काम नगरिकन पैसा नकमाइकन हामीले खानु पुग्दैन। हामीले केही गर्नु पर्यो भने नि, दुख बिराम भयो भने सहयोग माग्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर किनभने श्रमदान हामीले गर्न सकिन्छ ल भन्नु त, गाउँ छिमेकमा यताउति पल्लो घर पल्लो घर हेल्प सहयोग भनेको अर्कै कुरा हो। तर डेली डेली महिना दो महिना कहाँ अरे दार्चुलामा गएर महिना दिन दुई महिना पुरै फिनिसिङ, अरे सेलेरी बेगर काम गर्न हामी कहाँ सकिन्छ? त्यही भएर अहिले थाहा भयो। अब यो भन्नुलाई चाहिँ लजाउनु पर्ने केही कारणै छैन। कन्डम काण्ड दार्चुलाको भनेर भन्थ्यो, यो अहिले चाहिँ मैले कुरा बुझ्दैछु यो न्युज हेरिकन चाहिँ। बात ऐसा हे। हर्क सोल्टी के हो यस्तो पारा? अलिक सुध्रिनु है सुध्रिनु, गाह्रो होला नि फेरि, सुध्रिनु नत्र कारबाही होला है। जय नेपाल।
राजेशजीले चाहिँ शुक्रजीलाई चाहिँ मुद्दा हाल्नु भएको छ इलाकामा।
हो।
श्रम संस्कृति पार्टीको श्रमदानमा चाहिँ अथवा हर्क साम्पाङले चलाएको श्रमदानमा चाहिँ छोरा मान्छे जानु, छोरी चेली चाहिँ नपठाउनु, त्यहाँ चाहिँ असाध्यै सांस्कृतिक विचलन छ। अनि त्यहाँ दुईटा कारणले श्रमदानमा मान्छे जान्छ। एउटा चाहिँ चन्दा पैसा त्यो चलाउन पाएर, त्यसको कुनै अडिट छैन। अर्को चाहिँ केटा र केटी घुम्न पाएर कि सिधा भाषामा भन्नुपर्दा त्यो सांस्कृतिक विचलन छ। धेरैवटा डिभोर्स केसहरू इलाकासम्म पुगेको छ भन्ने कुरा आउँछ बारम्बार के। अहिले चाहिँ खुलेरै आयो सहसचिवबाटै। खास के हो सर यो भित्र त्यस्तो हो? हर्क साम्पाङज्यूले पार्टीभित्र हाम्रो सांस्कृतिक विचलन आयो, त्यो पार्टीसँग जोडिएको विषय होइन, हामी अनुसन्धान गरेर कारवाही गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ राजेश खिम्दुङ र शुक्रकुमारी राईलाई भन्नुभएको हो। यो तपाईँकै पार्टीको अध्यक्ष हर्क साम्पाङ नै फोहोर छ भन्ने कुरा, सांस्कृतिक विचलन उहाँमा पनि छ भनेर बारम्बार प्रश्न उठ्छ नि बेला बेला।
होइन,
मैले भन्दाखेरि पत्यार लागेन होइन, भिडियो त हेऱ्यौ नि, मैले भन्दाखेरि पत्यार लागेको थिएन। यहाँ श्रमदान श्रमदान भन्दै चाहिँ सम्बन्ध दान गर्ने मान्छेहरू धेरै छ भने मैले भनिसकेको थिएँ पहिले नै। सम्बन्ध दान होला है, तपाईँहरूको छोरा छोरी अथवा तपाईँको बुढा बुढीहरूलाई चाहिँ अलिकति बेला मौकामा जाने गर्नु भन्नु। श्रमदानमा त्यसै हिँडेको हुँदैन, कुनै न कुनै सम्बन्ध र कुनै न कुनै स्वार्थ बिना चाहिँ त्यो श्रमदानमा हिँड्दैन क्या। त्यो श्रमदानमा हिँड्ने मान्छेहरूको बिचको अन्तर सम्बन्ध कुनै न कुनै हुन्छ कि त्यो हिसाबले हिँड्छन्, कि त त्यो श्रमदानमा जहिले पनि हिँडिराख्ने मान्छे भनेको भोलि गएर पार्टीको लागि अथवा एउटा कुर्सीको लागि वडा अध्यक्ष सदस्यदेखि लिएर मेयर उपमेयरमा चाहिँ भिड्नुको लागि चाहिँ अथवा भोलि प्रतिनिधि सभाको लागि चाहिँ एउटा न एउटा लोभले हिँडेको हुन्छ। स्वयं हर्क साम्पाङ पनि पार्टी कुर्सीको लोभले चाहिँ गर्दाखेरि त्यो उति बेला जेनजीको आन्दोलन म भन्दै कुर्सीको लागि गएको हुन् होइन भनेदेखि त अहिले बालेनले गरेको कामलाई त खासै विरोध गर्नुपर्ने अवस्था त देखिँदैन, त्यही पनि विरोध गरिरहेछन्। यहाँ कुरा आयो धरानका श्रम संस्कृति पार्टीको चाहिँ नगर कार्य समितिको चाहिँ उपसचिव हुनुहुँदो रहेछ शुक्रकुमारी राई, अर्थात् उहाँको अर्को आइडी चाहिँ मोक्तान मोक्तान हाङचेन हाङचेन भन्ने आइडी। त्यो दुईटा आइडीमा गएर हेर्नुहोस्, उहाँहरूको सम्बन्ध चाहिँ पार्टीमा चाहिँ उहाँले खुलस्त भन्नुभएको छ, यो श्रम संस्कृति पार्टी केटी खेलाउने पार्टी भनेर भनिरहेको छ। मलाई पनि अलिकति त थियो यो कुरा निस्किन्छ है भनेर, भोलि अझै पनि निस्किन्छ। अनि त्यस पछाडि उहाँहरू बिच चाहिँ एउटा, अनि त्यस पछाडि अर्को एकजना चाहिँ राजेश खिमदुङ राई, उहाँ चाहिँ प्रत्यक्ष श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, प्रत्यक्षबाट यसपालि प्रतिनिधि सभामा उम्मेदवारी दिएको उदयपुर बेलुकाबाट दिनुभएको थियो। उहाँहरू बिचको चाहिँ सम्बन्ध अन्तर सम्बन्ध होला कि के थियो, अनि एक अर्का बिच चाहिँ मनमुटाव अथवा स्ट्याटस हालाहाल के के गरागर गर्नुभयो होला। उहाँले त हालिराख्नु भएको छ, के अरे राजेश खिमदुङलाई सुरुमा यस्तो गर्ने ऊ गर्ने, अहिले केटी खेलाएर हिँड्ने कसो कसो भनिरहेछ। यहाँ स्ट्याटस हेर्नु है। अनि त्यसमा यो कुरालाई चाहिँ हर्क साम्पाङलाई पनि थाहा रहेछ अलिअलि त। हर्क साम्पाङले तपाईँहरूको व्यक्तिगत कुरा चाहिँ पार्टीमा नजाँच्नु है भनिरहेछ। अब यस्तो खालको श्रम संस्कृति पार्टी चाहिँ मैले उहिलेदेखि भन्दै गरेको, पार्टीको चिन्ह माटो, यो माटोमै विलिन हुन्छ। पार्टीको नाम श्रम राखेको छ, श्रम, लाजको शरम क्या, त्यो श्रम होइन श्रम संस्कृति पार्टी हो। अनि यसो हुँदै गर्दाखेरि चाहिँ सम्बन्ध भित्रभित्रै अनि एकले अर्कालाई चाहिँ मनमुटाव हुँदै गयो होला, पहिले मिल्यो अहिले मनमुटाव हुँदै गयो। अनि त्यस पछाडि त्यसो स्ट्याटस लेख्दै जाँदाखेरि राजेश खिमदुङले चाहिँ धरानको इलाकामा चाहिँ अहिले चाहिँ जाहेरी दिनुभएको रहेछ। अनि फेरि झन् सजिलो भयो मलाई, अब त झन् म कसको के के खोल्छु भन्दैछ है। हाम्रो चाहिँ शुक्रकुमारी राई श्रम संस्कृति पार्टीको धरान कार्य समितिका चाहिँ उपसचिवले अब तपाईँहरूको श्रम संस्कृति पार्टी हुन्छ कि श्रम संस्कृति पार्टी हुन्छ? तपाईँहरूको त हुनु त यो श्रम संस्कृति काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यो श्रम संस्कृतिमा हुने। कहिले माथि चाहिँ सुम्नेमा पारुहाङको भेटीकाण्ड आउँछ, भेटीमा चोर्ने हिन्नामिना गर्ने, कहिले चाहिँ यो मिना सिंहले चाहिँ सहयोग काण्ड आउँछ, अझै पनि मिना सिंहलाई त्यो जेनजीको उसको लागि चाहिँ पैसा खोइ भन्दै भनिरहेछ। कहिले चाहिँ अब समानुपातिकमा मलाई चाहिन्छ भन्दै समला राई उफ्रेर आउँछ। तिमीहरूको चाहिँ काण्डै काण्ड। ए धमिरेहरू, तिमीहरूको पार्टी कतिको गतिलो रहेछ के होला नि, भित्रभित्र सबै हो यस्तो। गाँठो बन्धन गर्दिन भन्छ, भित्र त अर्कै गाँठो भइसकेको छ है। श्रम संस्कृति पार्टीमा श्रमदान श्रमदान भने हिँड्नेहरूको बिचमा नियत खराब छ। मैले पहिलादेखि पनि भन्दै आएको। अब चाहिँ अलिकति लाज शरमको विषय होला कि श्रमदान भन्दै रात दिन हिँड्ने मान्छेहरू, तिमीहरूको केही शर्त छ, तिमीहरूको बुढी तिमीहरूको बुढा जगाऊ, अरू कुरामा केही पनि भन्दैन।